नमस्कार अनि शुभ बिहानी। हरेक हप्ताको बिहिबार प्रकाशन हुने अर्थ सवाल साप्ताहिकको पर्खाइमा रहनुभएका पाठकवर्ग, शुभचिन्तक, स्तम्भकार तथा सम्पूर्णमा न्यानो माया। हजुरहरूको पर्खाइको घडी पुरा गर्दै आज पनि हामी आइसकेका छौँ वर्ष 6 अङ्क 30 लिएर। स्वीकार्नुहोस् यो सानो प्रस्तुति। यो हप्ताका हाम्रा मुख्य समाचार शीर्षकहरू यस प्रकार रहेका छन्। अहो मुखम महो ध्वनिको राजनीतिले मुलुक कंगाल बन्दै, असारे भेलमा बजेट बगाउने व्यक्ति पोस्ने मेसो कायमै, लेख्नुहुन्छ यादव देवकोटा। गठबन्धन भत्किन्छ भन्ने चिन्ता गर्दै दाहाल र नेपाल राणामाथि खनिएको एमाले अहिले किन लाग्यो बचाउमा? यसरी नै हाम्रो सम्पादकीय रहेको छ, भ्रमको खेतीले अर्थतन्त्र सुध्रिँदैन। त्यस्तै कार्यकारी सम्पादकको कलमबाट अशोक शिवाकटी लेख्नुहुन्छ, अर्थ विकासमा जलस्रोत। अधिवक्ता तथा पत्रकार विष्णु गिरी लेख्नुहुन्छ, कृत्रिम गर्भधारणबाट जन्मिएको शिशु पतिकै मानिने, जनयुद्ध दुरुपयोगको 26 वर्षलाई फर्केर हेर्दा शीर्षकमा लेख्नुहुन्छ केशव देवकोटा। कसैको मातहतमा भएको देशले निर्वाचन र खर्चको चिन्ता किन गर्ने शीर्षकमा लेख्नुहुन्छ गोविन्द अधिकारी। अब पालो आर्थिक तथा समसामयिक गतिविधिको। बाल अधिकार समितिमा शिवाकोटी लायन्स क्लबको 10औं महाधिवेशन सम्पन्न। ग्लोबल बैङ्कको 50औं एक्सटेन्सन काउन्टर गोरखा चित्रे पोखरीमा। नेपाल बैङ्कका ग्राहकलाई 1 तोला सुन उपहार। लुम्बिनीमा एभरेस्ट बैङ्कका थप 5 शाखा विस्तार। साङ्ग्रिला डेभलपमेन्ट बैङ्कको 108औं शाखा चौरजहारी बजारमा। सिटिजन बैङ्क र हङ्गी फास्ट फुड बीच सम्झौता। 4 जिल्लामा मेगा बैङ्कको शाखारहित बैङ्किङ सेवा विस्तार। कामना सेवा विकास बैङ्कद्वारा कामना सेवा कस्टमर डे कार्यक्रम सम्पन्न। लक्ष्मी बैङ्कको नयाँ शाखा काठमाडौँको दिल्ली बजारमा। नबिल बैङ्कका ग्राहक तथा कर्मचारीले सेवा हेल्थ केयरमा छुट पाउने। मुक्तिनाथ विकास बैङ्कद्वारा श्री बागेश्वरी मन्दिरलाई सीसीटीभी क्यामेरा सहयोग। गरिमा विकास बैङ्कले ल्यायो स्वर्णिम निक्षेप योजना। खल्ती मार्फत बिलबुक नवीकरण शुल्क तिर्न सकिने। महालक्ष्मी विकास बैङ्कका ग्राहकलाई होएली स्पामा छुट। आइएमई मोटर्सले लियो गुरुजीबाट साउजी बनाउने योजना। भस्मासुरको वरदान पाएको गठबन्धन सरकार असान्दर्भिक सन्दर्भ ब्याजदरले सहकारी धरापमा।